अब मन्तव्य राखिदिनु हुनको लागि सिटी क्याम्पस बुटवलका क्याम्पस चिफ फणीन्द्र कुमार न्यौपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आजको यस निकै नै महत्त्वपूर्ण कार्यक्रमको आयोजक काठमाडौँ स्कुल अफ ल र यस स्कुल अफ लका म्यानेजिङ डाइरेक्टर जो आजको यस कार्यक्रमको अध्यक्षता पनि गरिरहनु भएको छ, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सर, यस गरिमामय कार्यक्रममा उपस्थित जनाउनुहुने तीनवटै विश्वविद्यालयका उपकुलपतिज्यूहरू, कानुन सम्बन्धित विभिन्न निकायबाट प्रतिनिधित्व जनाउनुहुने सम्पूर्ण प्रबुद्ध र जिम्मेवारी सम्हालेर आउनुभएका व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित जनाउनुहुने स्कलर्स, प्रोफेसर्स र देशकै कानुनको भविष्य देखाइरहेका प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सबैमा लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट र यसको बुटवलमा रहेको आङ्गिक क्याम्पस, सिटी क्याम्पसको तर्फबाट म यहाँहरू सबैलाई यस कार्यक्रममा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघि मधेस विश्वविद्यालयका उपकुलपतिज्यूले कुरा राख्नुभयो कि मधेस विश्वविद्यालयको एक हदसम्म परिचय होस्, के नाम त यहाँ होस् भन्ने जुन प्रकारको भावना अभिव्यक्त गर्नुभएको छ, त्यस्तै त्यस्तै भावना सायद लुम्बिनी बौद्ध विश्वविद्यालयको पनि हुनसक्छ। लुम्बिनी बौद्ध विश्वविद्यालय सायद कमै व्यक्तिहरूले यसको नाम सुन्नुभएको हुनसक्छ। प्राज्ञिक क्षेत्रमा चासो राख्ने व्यक्तित्वहरूले त पक्कै सुन्नुभएको छ। तथापि देशमै एउटा छैठौँ विश्वविद्यालयको रूपमा स्थापना भएको, नेपाल सरकारबाट स्थापना गरिएको यो विश्वविद्यालय लुम्बिनी प्रदेशको लुम्बिनीमा अवस्थित रहेको छ। र यो विश्वविद्यालयमा के कस्ता गतिविधिहरू हुन्छन् र कानुनसँग यो विश्वविद्यालयको के सम्बन्ध छ भन्ने कुरा अलिकति स्पष्ट रूपमा यहाँ राख्नुपर्ने नै हुन्छ जस्तो मलाई पनि अनुभव भएको छ। निश्चय पनि लुम्बिनी बौद्ध विश्वविद्यालय एउटा विशिष्टीकृत विश्वविद्यालय हो। नेपाल सरकारबाट भगवान गौतम बुद्धको उपदेशमा आधारित, शिक्षामा आधारित त्यो हराइरहेको शिक्षा जो विश्वभरि बाहिर विभिन्न मात्रामा प्रचार प्रसार भएको छ, तर यो देशमा भने कता कता त्यो शिक्षा चाहिँ जुन रूपमा प्रखर हुनुपर्ने हो, मुखरित हुनुपर्ने हो, नभएको अवस्थालाई मध्यनजर राखेर सो उद्देश्य परिपूर्तिको लागि विश्वविद्यालय स्थापना भएको हो। तथापि भगवान बुद्धका शिक्षाहरू हामीले हेऱ्यौँ भने यस्तो सेक्टर पनि रहेनछ जहाँ त्यो अप्लाई गर्न नसकियोस्। समाजका विभिन्न विषय र विधाहरूमा बुद्धका शिक्षाहरू अप्लाई हुने भएको कारणले गर्दा र सबभन्दा बढी अप्लाई हुने त हामीले कानुनमै देख्यौँ। किनभने भगवान बुद्धका शिक्षाहरू जुन शिक्षा धर्म र सङ्घको रूपमा 2600 वर्षदेखि बुद्धले स्थापना गराएको सङ्घ जुन कानुन र नियमको आधारमा रहेर त्यसका एक अक्षर पनि परिवर्तन नभइकन आजसम्म जस्ताको तस्तै रहेर आएको के सत्यको आधारमा त्यो रहेको होला, त्यसको के महत्त्व होला र त्यहाँभित्र भएका कानुनका गुडीहरू, गुत्थीहरू के होलान्, महत्त्वहरू के होलान्, यी चिजहरूलाई आजको समाजमा धेरै नै हामीले चाहिँ आवश्यकता महसुस गऱ्यौँ। र पूर्वीय दर्शन, बुद्ध शिक्षाको आलोक र पूर्वीय दर्शनको साथसाथै पश्चिममा अहिले वेस्टर्न मोडल अफ लिगल प्र्याक्टिसेस जे छ, त्यसका थ्योरीहरू जे छ, हामीले वेस्टर्न थ्योरीहरूको आधारमा मात्रै कानुनी शिक्षालाई अगाडि बढायौँ भने हाम्रो मौलिकता मर्छ। त्यस कारणले हामीले हाम्रा आफ्ना मौलिकताहरू, पूर्वीय दर्शन, पूर्वीय ज्ञान, खास गरी बौद्ध ज्ञानको आलोकमा समेत आजभोलिको कानुनलाई समय सान्दर्भिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने महसुस गरेर यस विश्वविद्यालयले 2076 सालबाट कानुनमा बीएलएलबी कार्यक्रमलाई अगाडि बढायो। लुम्बिनी प्रदेश सरकारसँगको सहकार्यमा यो कार्यक्रम अगाडि बढेको छ र अहिले हामीसँग 500 भन्दा बढी विद्यार्थीहरू बीएलएलबी कार्यक्रममा संलग्न रहेका छन्। एक हिसाबले हेर्दा काठमाडौँदेखि बाहिर रहेर, मुफसलमा रहेर त्यो सङ्ख्यामा र हामीले हाम्रो बलबुता र प्रयास सँगै जुन क्वालिटी एजुकेसन दिन प्रयास गरिरहेका छौँ र म यहाँ सगौरव भन्न चाहन्छु कि हाम्रा विद्यार्थीहरू राष्ट्रिय स्तरमा र कतिपय अन्तर्राष्ट्रिय स्तरका विभिन्न मुटकोर्ट प्र्याक्टिसहरूमा, मुटकोर्टका विभिन्न इक्जामहरूमा पनि खरो उत्रिएर आज जुन प्रकारको सफलता हासिल गरिराखेका छन्, आज म यो कुरा यहाँ अभिव्यक्त गर्न मलाई गौरव पनि महसुस भएको छ। र म यहाँ नेपालमै कानुन शिक्षाको एक हिसाबले आइकन जस्तै रहनुभएका प्राध्यापक डाक्टर युवराज सङ्खला सर लगायत काठमाडौँ स्कुल अफ ल, जो आज धेरै हामीले नाम लिने गर्छौँ कि कानुन शिक्षामा काठमाडौँ स्कुल अफ लको मोडलै आज हामी सबैले अङ्गीकार गरेको अवस्था छ। म यो संस्थालाई अनुरोध गर्न चाहन्छु कि हामी सहकार्य गरेर अगाडि बढौँ। हामी लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस केएसएलसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ र हामी हाम्रा विद्यार्थीहरूलाई यहाँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम, फ्याकल्टीहरूलाई फ्याकल्टी एक्सचेन्ज प्रोग्राम लगायतका अन्य विभिन्न हामी जुन जुन विधा र विषयहरूमा चाहिँ हामी सहकार्य गर्न सक्छौँ, ती विषयहरूमा सहकार्य गरेर अगाडि बढ्न सक्यो भने राष्ट्रको कानुन शिक्षामै हामीले योगदान गर्न सक्ने अवस्था रहन्छ र म यसको लागि आह्वान समेत गर्न चाहन्छु। हामीले देखेका छौँ, कानुनी शिक्षामा हामीले कलेजहरू थप्दै गएका छौँ, न्याय निरूपण गर्न चाहिँ विभिन्न प्रकारका संस्थाहरू थपिँदै गएका छन्, तथापि हामी देख्छौँ कि अपराधी फेरि भने फेरि बढी नै रहेका छन्। यो के कारण होला? सबै भइराखेकै छ। हामी पहिले परम्परागत भन्दा आधुनिक तरिकाको न्याय निरूपणको व्यवस्थामा हामी छौँ। हाम्रा अधिवक्ताज्यूहरूको सङ्ख्या बढिराखेकै छ, न्याय निरूपण दिने संस्थाहरूको सङ्ख्या बढेकै छ, तर अपराध बढिराखेकै छ। हामीले राष्ट्रिय रूपमा हेऱ्यौँ भने पनि असाध्यै हामीले गौरव गर्न लागेका पात्रहरूका कतिपय अवस्थामा हेऱ्यौँ भनेदेखि चाहिँ कानुनको धज्जी उडाएको समेत अवस्था समेत देखिएको छ। यो के कारणले यस्तो हुने गरेको छ? अध्ययन गराइने, अनुसन्धान हुने, तर पनि अपराध बढ्ने। हामीलाई के लाग्छ भन्दाखेरि हामीले अध्ययन गर्दै जाँदाखेरि एक चिज जहाँ नैतिकताको कुरालाई यदि जब जब छुट्छौँ, छोडिने अवस्था रहन्छ, यो चिजहरूको वृद्धि हुँदै नै रहने अवस्था हुन्छ। त्यस कारणले हामीले यस्तो नैतिक अनुशासन, नैतिक शिक्षा, पूर्वीय दर्शनको आलोकमा समेत यो कानुनी शिक्षालाई अगाडि बढाउने सुनिश्चितता नगर्दासम्म यो समस्याको समाधान हुन नसक्ने अवस्था हुनसक्छ। र त्यसको लागि समेत लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट म आह्वान समेत गर्न चाहन्छु कि हामीले हाम्रा शिक्षाहरूमा हाम्रै मूल्य मान्यता पूर्वीय दर्शनहरूको आलोकलाई समेत हामी जोडेर अगाडि बढौँ। त्यो भयो भनेदेखि चाहिँ कानुनी आज शिक्षामा जुन रूपमा अगाडि लिएर जानुपर्ने हो, त्यसमा चाहिँ हामीले आफ्नो सफलता हासिल गर्न सक्नेछौँ। म एउटा अनुरोध गर्न चाहन्छु कि मुफसलमा रहेर हामीलाई कलेज चलाउन निकै कठिन भएको अवस्था छ। हामीलाई त्यहाँ ट्रेन्ड ह्युमन रिसोर्सेसको अभाव रहेको अवस्था छ। त्यहाँ विभिन्न विद्यार्थीहरूले चाहिँ अभ्यास अदालतको रूपमा जसरी बाहिर जुन प्र्याक्टिस गर्नुपर्ने अवस्थाको, प्र्याक्टिस गर्नुपर्ने विषयको लागि जसरी कलेजदेखि बाहिर जानुपर्ने जति सहजता काठमाडौँलाई छ, त्यति त्यो सहजता बाहिर छैन। यी चुनौतीका बावजुद पनि वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तै जसरी बाहिर जो विद्यार्थीहरूको आफ्नै कतिपय क्षमता देखाएर विद्यार्थीहरूले र आफ्नै मेहनतको साथ विद्यार्थीहरू अगाडि बढ्न प्रयास गरिरहेका छौँ, यसलाई काठमाडौँले केही हदसम्म सहयोग गर्यो भनेदेखि ती विद्यार्थीहरूलाई को चाहिँ आकाङ्क्षालाई अझै अगाडि बढ्न सक्ने सम्भावना रहने कुरालाई समेत मध्यनजर गर्नको लागि म अनुरोध गर्न चाहन्छु र म काठमाडौँ स्कुल अफ ललाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सहित नेपाल ल क्याम्पस र नेसनल ल कलेज लगायत अन्य कलेजहरू जो काठमाडौँमा हुनुहुन्छ, यहाँहरूले यहाँका चाहिँ आधिकारिक व्यक्तित्वहरूले बाहिर पनि नजर देखाइदिनुहोस् र हामी सहकार्य गरेर अगाडि बढ्न सकौँ। म यसको लागि अनुरोध गर्न चाहन्छु। र म यति भन्दै समयको पाबन्दीलाई समेत सम्मान गर्दै म आफ्नो धारणाहरू यही अन्त्य गर्न चाहन्छु। हवस्, सबैलाई नमस्कार। भवतु सबैलाई।
धन्यवाद सर।